नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 30 गते मंगलबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 अक्टोबर 17 तारिक आज तृतीया तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। 3 दिनमा 1,50,000 जनाले छोडे काठमाडौँ। सहुलियतमा बिक्री गर्ने खसी बोका र च्याङ्राको मूल्य तोकियो। जानकारी नदिई मूल्य घटाएको भन्दै पम्पहरूद्वारा पेट्रोल बिक्री रोक, इन्धन बिक्री रोक्नु सार्वजनिक अपराध। कोशीको प्रदेशसभा बैठक आह्वान। मुख्यमन्त्री कार्कीले बुधबार विश्वासको मत लिने। कोशीमा कंग्रेस सभापति शेरबहादुर देउवाको रणनीति। विश्वासको मत लिएपछि एमाले सत्ता बाहिर। माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीमा विवाद। महेन्द्र मोरङबाट विद्यार्थी निकालिए। नयाँ नोट सटाई सुरु। बैंकहरूको सीमित शाखाहरूबाट मात्रै नोट बाँड्ने व्यवस्था। नेपाल प्रहरीको कर्तव्य बोधले मात्र अनुशासनको पूर्ण अनुभूति गर्न सकिने गृहमन्त्री श्रेष्ठको भनाई। यमबहादुर अधिकारी प्रधान सेनापति बनाउने कुरा गलत भएको उप प्रधानमन्त्री खड्काको टिप्पणी। टीकाको दिनबाहेक अन्य दिन अध्यागमन विभागको सेवा खुल्ला रहने। अफलाइन ड्राइभ गरेको आरोपमा पठाउ र इन ड्राइभका 83 राइडर पक्राउ। भैरवाको युनिभर्सल मेडिकल कलेजमा पढाइ र उपचार बन्द। सुदूरपश्चिमका पहाडी जिल्लामा असिना पानी, बाली नालीमा क्षति र मनसुन बाहिरिएसँगै देशभर आंशिकदेखि सामान्य बदली। विस्तारमा नेपालीहरूको महान पर्व दशैं मनाउनका लागि 3 दिनमा 1,50,000 यात्रुहरू काठमाडौँबाट बाहिरिएका छन्। घटस्थापनादेखि नै अधिकांश विद्यालय, कलेज र संघ संस्था बन्द भएपछि दशैं मनाउनका लागि यात्रु जन्मघर जान थालेका हुन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले पछिल्लो 3 दिनमा 1,50,309 यात्रु उपत्यकाबाट बाहिरिएको जानकारी दिएका छन्। उनका अनुसार असोज 27 गते बिहान 6 बजेबाट 47,643, असोज 28 गते बिहान 6 बजेसम्म 51,279 र हिजो बिहान 6 बजेसम्म 51,387 यात्रु बाहिरिएका हुन्। ट्राफिकले अघिल्लो दिन बिहान 6 बजेदेखि भोलिपल्ट 6 बजेसम्मको रेकर्ड राख्दै आएको छ। ट्राफिक प्रहरीले उपत्यका बाहिरिने यात्रुको सहजताका लागि काठमाडौँ उपत्यकाभित्रका 15 स्थानमा यात्रु सहायता कक्षा सञ्चालन गरेको छ। चाडपर्वमा यातायात सहजताका लागि ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाभित्र 1800 जनशक्ति परिचालन गरेको प्रवक्ता भट्टराईले बताएका छन्। काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कमा समेत घर जाने यात्रुको भिड लागेको छ। नयाँ बस पार्क सञ्चालन गरेको लोत्से बहुद्देशीय प्रणालीका प्रवक्ता पंकज मल्लले हाल दैनिक 25,000 भन्दा बढी यात्रु नयाँ बस पार्कबाट बाहिरिन थालेको बताएका छन्। लामो तथा मध्यम दूरीका सवारी साधनमा अत्याधिक भिड लागेको छ। हामीले अहिले नयाँ बस पार्कबाट बस छुट्ने समय समेत अन्य समयको भन्दा अगाडि सारेका छौं। उनले भने दशैंका लागि हालसम्म 70,000 यात्रुले अग्रिम टिकट काटिसकेको लोत्से बहुद्देशीय प्रणालीका महाप्रबन्धक सुनिल कुमारले जानकारी दिएका छन्। सरकारले दशैंको यातायात व्यवस्थापनलाई सहज बनाउनका लागि असोज 26 गते देशैभरका सार्वजनिक सवारी साधनमा रुट पर्मिट समेत खुल्ला गरिसकेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले अहिलेको अवस्था हेर्दा विगतका वर्षमा भन्दा धेरै यात्रुहरू बाहिरिने अनुमान रहेको बताएका छन्। यात्रुलाई सहज रूपमा गन्तव्य स्थल जानका लागि महासंघले केही बस समेत थप गरेको उनको भनाइ छ। सरकारले सहुलियत मूल्यमा बिक्री गर्ने खसी बोका र च्याङ्राको मूल्य तोकेको छ। 30 असोजदेखि बिक्री गर्ने गरी जिउँदो खसी बोका र च्याङ्राको प्रति केजी मूल्य निर्धारण गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। कम्पनीका अनुसार जिउँदो खसी बोकाको प्रति केजी मूल्य 680 रुपियाँ र जिउँदो च्याङ्राको प्रति केजी मूल्य 1260 रुपियाँ तोकिएको छ। उक्त मूल्यमा प्रति केजी 10 रुपियाँ छुट पाइनेछ। कम्पनीले देशका विभिन्न स्थानबाट 1000 च्याङ्रा र 2000 खसी बोका काठमाडौँ भित्राएको छ। काठमाडौँको थापाथली स्थित कम्पनीको प्रादेशिक कार्यालयमा 30 असोज बिहान 8 बजेदेखि सुरु हुनेछ। खसी बोका र च्याङ्राको बिक्री वितरण हुने कम्पनीले जनाएको छ।
देशभरका सडकमा सवारी साधन चलाइरहेका यात्रुहरू इन्धन सकिएपछि सोमबार भर्न पेट्रोल पम्प छिर्दा तेल भर्न पाएनन्। देशभरका अधिकांश पम्पमा पेट्रोल छैन भन्ने सूचना टाँसिएको थियो। नेपाल आयल निगमले नियमित रूपमा आपूर्ति गरिरहेकोमा किन पम्पहरूमा पेट्रोल सकियो त? यसको खास कारण अर्कै छ। आइतबार साँझ नेपाल आयल निगमले डिजेल र पेट्रोलको मूल्य घटाउने निर्णय गर्यो। निगमले डिजेलको मूल्य लिटरमा 5 र पेट्रोलको मूल्य लिटरमा 11 रुपैयाँले घटाउने निर्णय गरेको थियो। तर काठमाडौँ उपत्यका सहित देशैभरका पम्पहरूले आफूहरूलाई जानकारी नै नदिई एक्कासी मूल्य घटाएको भन्दै निगमलाई दबाब दिन पेट्रोल बिक्री रोकेका हुन्। काठमाडौँ उपत्यका, नवलपरासी, मकवानपुर लगायतका जिल्लाका करिब एक दर्जन पेट्रोल पम्पहरूसँग कुरा गर्दा एकैपटक प्रति लिटर 11 रुपैयाँले पेट्रोलको भाउ घटाइएकोले विक्रेताहरू बीचको अनौपचारिक सहमति अनुरूप बिक्री रोकेको बताएका छन्। काठमाडौँ स्युचाटारका सुदीप श्रेष्ठ नेपाल आयल निगमको टेकुमा रहेको कनक पेट्रोल पम्पमा पेट्रोल हाल्न छिरे र तर पम्पमा पेट्रोल नभएको सूचना टाँसिएको थियो। अन्तत परको कुरा नेपाल आयल निगमको केन्द्रीय कार्यालयको 20 मिटर अगाडिको कनक पेट्रोल पम्पले समेत पेट्रोल बिक्री गरेन, श्रेष्ठले भने। हेटौँडाका टीकाराम लामाले पनि पेट्रोल किन्न नपाएको बताए। तेल भर्न पम्प पुग्दा ताला लागेको उनले लेखेका छन्। सरकारले पेट्रोलको भाउ घटाउने, पेट्रोल पम्पवाला पम्प बन्द गर्ने, हामी जनता जताबाट पनि मर्ने, लामा लेख्छन्। हेटौँडाका सबै पेट्रोल पम्प बन्द छन्। अब यसको जिम्मेवारी कसले लिने? सम्बन्धित निकायको ध्यान कता छ? कालाबजारी गर्नेलाई कसले तह लगाउने? भक्तपुरका राहुल विक्रम शाहीले पनि सोमबार भक्तपुर क्षेत्रमा पेट्रोल किन्न कठिन भएको बताए। विभिन्न ठाउँ चार्दा चार्दै सूर्य विनायकमा लामो लाइन लागेर तेल भरेको उनले बताए। यता गण्डकी प्रदेशमा पनि यस्तै भएको पोखराका स्थानीय दिपेन्द्र अधिकारीले बताए। बुद्ध चोकबाट हेम्जा पुग्दा पनि तेल नपाएको भन्दै उनले नेपाल आयल निगमसँग आक्रोश पोखे। पूर्वका उदयपुरदेखि पश्चिमको नवलपरासीका स्थानीयहरूले सोमबार पेट्रोल नपाएको भन्दै सामाजिक सञ्जालमा आक्रोश पोखेका छन्। पेट्रोलियम डिलर्स एसोसिएसनका बागमती प्रदेश अध्यक्ष अच्युत खड्काले निगमले अप्रत्याशित रूपमा मूल्य समायोजन गरेर पम्पहरूलाई घाटा लगाएको बताए। त्यही कारण पम्पहरू बन्द भएको विषयलाई खड्काले अस्वीकार गरेनन्। उनले भने, दशैं तिहारमा अब मूल्य घट्दैन भनेर निगमले भनेको थियो। उनले थपे, तर हिजो 81 मूल्य घटाइयो, मलाई मात्रै 2,60,000 रुपियाँ घाटा लागेको छ। तर खड्काले आफूहरूले आपूर्ति व्यवस्थामा खलल नपुर्याएको दावी समेत गरेका छन्। देशभरका 1600 पेट्रोल पम्प सञ्चालक व्यवसायीहरूको छाता संगठन एसोसिएसनका अध्यक्ष एवं नेपाली कंग्रेसका नेता लिलेन्द्र प्रधानले पेट्रोलको बिक्री नरोकेको दावी गरे। आयल निगमले मूल्य घटाएको विषयलाई लिएर इन्धनको बिक्री रोक्ने भन्ने हुँदैन। अध्यक्ष प्रधानले भने, 2 दिन सरकारी बिदा भएका कारण सोमबार केही पम्पको तेल सकिएर यस्तो भएको हुन सक्दछ। नेपाल आयल निगमले बजारमा पर्याप्त आपूर्ति रहेको बताएको छ। नेपाल आयल निगमले भने तेल वितरण नगरेको र बजारमा अभाव भएको भन्ने कारणबाट उपभोक्ताले तेल नपाउने अवस्था सत्य नभएको दावी गरेको छ। चाडपर्वलाई लक्षित गरेर बजारमा प्रशस्त मात्रामा पेट्रोल बिक्री गरिरहेकाले अहिले बजारमा अभाव हुनै नसक्ने निगमका प्रवक्ता मनोज ठाकुरले बताए। यो साता पनि घटस्थापनाको बिदा परेका कारण शनिबार समेत इन्धन बिक्री गरिएको ठाकुरले बताए। काठमाडौँ उपत्यकामा मात्रै शनिबार 7,13,000 लिटर पेट्रोल बिक्री गरिएको छ। प्रवक्ता ठाकुरले भने चाडपर्वमा वितरण सहज बनाउन बिहान 8 बजेदेखि नै थानको डिपो खोलिएको छ। इन्धन अभाव हुनै सक्दैन। पम्पहरूले इन्धन बिक्री नगरेको सम्बन्धमा आफूहरूलाई औपचारिक जानकारी नभएको पनि उनले बताएका छन्। अत्यावश्यक सेवा ऐनलाई टेकेर सरकारले 25 प्रकारका सेवालाई बन्द, हडताल र आपूर्ति व्यवस्थामा अवरोध पुर्याउन रोक लगाएको छ। जसअनुसार पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्था पनि पर्दछ। ऐन अनुसार पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्था अवरोध गर्नु सार्वजनिक अपराध हो। त्यसो त नेपाल आयल निगमको विक्रेता विनियमावलीले पनि इन्धनको आपूर्ति व्यवस्थामा अवरोध पुर्याउन नपाइने व्यवस्था गरेको छ। आपूर्तिमा अवरोध गरे निगमले जरिवानादेखि विक्रेता अनुमति खारेज गर्न सक्ने सम्मको व्यवस्था विनियमावलीमा गरिएको छ। तर सोमबारको अवरोधबारे थप जानकारी आइ नसकेको हुनाले कारबाहीबारे अहिले बोल्न तयार हुने हतार हुने निगमका अधिकारीहरू बताउँछन्। तर उपभोक्ता अधिकार क्षेत्रमा काम गर्ने अधिकारीहरू भने इन्धनको कृत्रिम अभाव सिर्जना गरिनु दुखद भएको बताउँछन्। उपभोक्ता अधिकार कर्मी माधव तिमल सेनाले जुनसुकै बहानामा इन्धनको बिक्री प्रभावित हुन दिन नहुने बताएका छन्। यस्तो कार्यमा संलग्नलाई छानबिनको दायरामा ल्याउन पनि उनले निगम र सरकारसँग माग गरेका छन्। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू।
नेपाल खानेपानी संस्थान पोखरा शाखाले पोखराको चाउथेमा बिछ्याउन लागेको पाइप पुरानो र कबाडी भएको भन्दै स्थानीय बासिन्दाले विरोध गरेका छन्। खानेपानीको पाइप बिछ्याउने नाममा कबाडी र पुरानो पाइप ल्याएर चरम घोटाला गरेको भन्दै उनीहरूले सम्बन्धित ठेकेदारलाई कारबाहीको माग समेत गरेका छन्। यस सम्बन्धमा थप बुझ्न सम्पर्क गर्दा संस्थानका कर्मचारीको फोन उठेन। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा कोशीमा केन्द्रकै रणनीति दोहोर्याउने पक्षमा देखिएका छन्। कंग्रेसबाट विद्रोह गरी मुख्यमन्त्री बनेका केदार कार्कीलाई विश्वासको मत दिलाएर एमालेलाई सत्ता बाहिर पुर्याउने रणनीतिमा उनी लागेका छन्। कंग्रेसले कोशीको मुख्यमन्त्रीमा माओवादीका इन्द्रबहादुर आङ्गुलाई समर्थन गरेपछि डाक्टर शेखर कोइराला पक्षले विद्रोह गरेको थियो। कंग्रेसका 8 र एमालेका 39 प्रदेशसभा सदस्यको समर्थनमा मुख्यमन्त्री बनेका केदार कार्कीले बुधबार विश्वासको मत लिने निर्णय लिएका छन्। तर कार्कीले दलमा छलफल गरेका छैनन्। आइतबार शपथसँगै कंग्रेस र एमालेबाट एक एकजना मन्त्री बनाउँदा पनि उनले आफ्ना दलका नेताहरूसँग छलफल गरेका थिएनन्। त्यसैले कार्कीलाई विश्वासको मत दिने वा नदिने निदो माग्दै कंग्रेसको प्रदेश समितिले केन्द्रलाई आइतबार पत्र पठाएको छ। नेताहरूका अनुसार संसदीय दलका नेता उद्धव थापा र उपनेता हिमाल कार्कीले राजीनामा दिएका कारण पनि संसदीय दलले निर्णय गर्ने अवस्था छैन। त्यसैले प्रदेश सभापति समेत रहेका थापाले केन्द्रको राय मागेका हुन्। यसबारे छलफल गर्न सभापति शेरबहादुर देउवाले सोमबार उपसभापति र महामन्त्रीलाई बोलाएका थिए। आफ्नै निवास धुमबाराईमा भएको छलफलमा सभापति देउवा गठबन्धन कायम राख्नलाई एमालेलाई सत्ता बाहिर राख्नुपर्ने धारणा राखेका छन्। कंग्रेस स्रोतका अनुसार डाक्टर शेखर कोइराला पक्षले पनि विश्वासको मत कार्कीले प्राप्त गरेपछि एमालेलाई सत्ता बाहिर पुर्याउने प्रतिबद्धता देउवासँग गरेको छ। त्यसअनुसार सभापति देउवाले पदाधिकारीहरूको सहमति खोजेका हुन्। संसदीय दलले कोशीमा निर्णय गर्ने अवस्था छैन। सभापतिले विश्वासको मत दिन प्रदेशमा निर्देशन गर्ने आज छलफल भएको छ। बैठकमा सहभागी एक नेताले भनेका छन्। बैठकमा महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले भने कोशीको विशिष्ट अवस्था अनुसार एमालेलाई पनि सरकारमा सहभागी गराउन उपयुक्त हुने राय दिएका छन्। बैठकपछि महामन्त्री शर्माले सञ्चारकर्मीहरूसँग भने विश्वासको मत दिएर एमालेलाई पनि सरकारमा राख्ने वातावरण बनाउनु पर्दछ। दुई महामन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कंग्रेस सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला बीच शनिबार भएको सहमतिमा समेत प्रश्न उठाएका छन्। गठबन्धनमा संकट आएको र यसलाई जोगाउनु पर्ने हो भने दुई पार्टीका प्रमुखहरूले सहमति गरे हुन्थ्यो। बैठकमा दुई महामन्त्रीको तर्क थियो, गठबन्धन जोगाउन प्रतिबद्ध भएको हो भने किन कोशीमा कार्यान्वयन भएन? दुवैले कोशीमा जे भयो त्यसको सम्पूर्ण जिम्मेवारी सभापति र नेता शेखर कोइरालाले लिनुपर्ने बताएका छन्। हाम्रो कारणले प्रदेशमा संकट आएको होइन, जे भएको छ त्यसको जिम्मेवारी सभापति र शेखरले लिनुपर्दछ। जसले राजनीतिक फोहोर गरेको हो सफा गर्ने जिम्मेवारी पनि सम्बन्धित व्यक्तिले नै लिनुपर्ने महामन्त्री द्वयको तर्क रहेको छ। बैठक स्रोतका अनुसार कोशीको निर्णय प्रक्रियामा सभापतिले आफूलाई व्यवस्था गर्दै आएको महामन्त्री शर्माले गुनासो गरेका छन्। बैठकमा उनले सभापति देउवालाई वर्णमालामा क र ज्ञ मात्र नहुने भन्दै भनेका थिए। सभापतिज्यू, नेपाली वर्णमालामा क देखि ज्ञसम्म हुन्छ। कोशीमा तपाईले क र ज्ञ मात्रै सम्झनुभयो। क र ज्ञको बीचमा अरू पनि अक्षर हुन्छन् भन्ने सम्झनु पर्यो। पूर्व महामन्त्री कृष्ण सिटौला र केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्कीलाई मात्रै देउवाले कोशीको छलफलमा महत्व दिएको शर्माको संकेत थियो। माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको एक समूहले संगठनकै सदस्य विद्यार्थीलाई कुटपिट गरेको छ। सोमबार कलेज गएका बीबीएस दोस्रो वर्षका विद्यार्थी निराजन रायलाई रोहित यादव सहितको समूहले कुटपिट गरेको हो। केही दिन अघि यादव सहितको समूहले रायलाई कलेजमा प्रवेश निषेध घोषणा गरेको थियो। सोमबार आफ्नो कक्षामा गएका रायलाई क्याम्पस आएको भन्दै संगठनकै विद्यार्थीले हातपात गरेका हुन्। आफूमाथि कुटपिट र कलेज निष्कासनको घोषणा गरेपछि निराजनले यादव विरुद्ध जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका छन्। अखिल क्रान्तिकारी महेन्द्र मोरङ क्याम्पस इकाइ कमिटिले 25 भदौमा सातौं इकाइ सम्मेलन आयोजना गरेको थियो। सम्मेलनको बन्द सत्रपछि गर्ने सहमति भए पनि क्रान्तिकारीको एउटा समूहले सोही दिन विकास यादवलाई पुनः इकाइ अध्यक्ष घोषणा गरेको थियो। त्यसपछि माओवादी केन्द्र जिल्ला अध्यक्ष विजय विश्वास सहितका नेताले 17 असोजमा भेला राखेर निराजन रायलाई इकाइ अध्यक्ष घोषणा गरेका थिए। आफ्ना विरुद्ध रायलाई अध्यक्ष घोषणा गरेपछि यादवले रायलाई कलेजमा प्रवेश निषेधको घोषणा गरेका थिए। यता विकास यादवले भने आफूले प्रवेश निषेध गरेका व्यक्ति आएपछि कलेजबाट बाहिर निकालेको बताए। उनले हातपात भने नगरेको जिकिर गरे। संगठनमा देखिएको विवाद समाधानका लागि पार्टीले पनि समन्वय नगरेको उनले बताए। अखिल क्रान्तिकारी मोरङ जिल्ला इन्चार्ज टेकन छेत्रीले इकाइमा देखिएको विवाद समाधानको प्रयास भइरहेको बताएका छन्। पोखरा 8 सिमलचौरमा रहेको शक्तिपीठको रूपमा परिचित जाल्पादेवी मन्दिर परिसरमा नवदुर्गा पूजन महोत्सव सुरु भएको छ।
स्वस्थानी देवीको कथा अनुसार सत्यदेवीको अङ्गपतन भई बनेको जनविश्वास अनुसार 57-75 वर्ष अगाडि स्थानीय गोदार परिवारको अगुवाईमा मन्दिर निर्माण भएको परिवारका सदस्य गणेशबहादुर अधिकारीले बताए। सो कार्यक्रमको शुभारम्भ गर्दै केदारेश्वर आश्रमका पीठाधीश डाक्टर चिन्तन चैतन्यले सभ्य समाज निर्माणको संस्कार संस्कृति संरक्षणमा आम समुदाय लाग्नुपर्ने बताए। घटस्थापनादेखि नवमीसम्म हरेक दिन पाठ देवी दर्शनकर्ताहरूद्वारा दैनिक पूजा गरिने र सो पूजाको लागि स्थानीय खेमावती बराल र शान्तिदेवी बराल कर्ताको रूपमा रहेको पूजन महोत्सवका परिकल्पनाकार पण्डित गोकर्ण अधिकारीले बताएका छन्। जालपादेवी बहुउद्देशीय विकास संस्था समितिको आयोजनामा भएको कार्यक्रममा अध्यक्ष विश्व बिजुक्षेको सभापतित्वमा भएको कार्यक्रममा संस्थापक अध्यक्ष गणेश बहादुर अधिकारी, नेपाली कंग्रेसका पूर्व जिल्ला सभापति सोभियत बहादुर अधिकारी, पूर्व वडाध्यक्ष वीरेन्द्र नारायण बिजुक्छे, वडा सदस्य पवित्रा केसी, महासचिव शान्ति सिगदेल, सचिव महेश्वर गिरी लगायतले पूजन र आफ्नो धारणा राखेका थिए। जालपादेवीको महत्व प्रकाशन तथा विजया दशमीको उपलक्ष्यमा सुरु गरिएको नवदुर्गा पूजनले सिमलचौर क्षेत्रको पहिचान बढाउने अध्यक्ष बिजुक्छेले जानकारी दिएका छन्। भावना सामुदायिक कृषि सहकारी संस्थाको 12औं साधारण सभा सम्पन्न भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 18 सराङकोटमा मुख्य कार्यक्षेत्र भई कृषिसँग सम्बन्धित विविध कार्यहरूका साथै सदस्य केन्द्रित बचत तथा ऋणको कारोबार गर्दै संस्थाले आएको छ। संस्थाले फेवा फाँटको 500 रोपनी जग्गामा गहुँ बाली, अदुवा खेती, सामूहिक आलु खेती, तरकारी खेती मार्फत सदस्यहरूलाई सेवा दिँदै आएको अध्यक्ष बलराम कोइरालाले जानकारी दिए। संस्थाले बचत तथा ऋण कार्यक्रमहरू सहित सामाजिक उत्तरदायित्वका विविध कार्यक्रमहरू गर्दै आएको सचिव मिनबहादुर थापाले बताए। सो कार्यक्रमको शुभारम्भ गर्दै पोखरा महानगर सहकारी शाखा प्रमुख भरतराज पौडेलले सहकारीको मर्म उद्देश्य अनुसार कार्य गर्ने सहकारीमा कहिल्यै समस्या नआउने बताए। यसको लागि सहकारीका सञ्चालक सदस्यहरू जिम्मेवारी हुनुपर्ने बताएका छन्। संस्थाका अध्यक्ष बलराम कोइरालाको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रिय सहकारी बैंकका प्रमुख नरेश पाण्डे, सराङकोट बहुद्देशीय सहकारीका अध्यक्ष कृष्ण थापा, जिल्ला कृषि सहकारी संघका अध्यक्ष फणिन्द्र पौडेल, वडा सदस्य कल्पना ढकाल, सल्लाहकार सूर्य खड्का, पुणाखर तिमल्सिना, गंगाधर तिमल्सिना, गोविन्द गौतम लगायतले सहकारी मार्फत भएका कार्यक्रमहरूले सकारात्मक सन्देश दिएको बताएका छन्। कार्यक्रममा उत्कृष्ट बचतकर्ता, ज्येष्ठ सदस्य, असल ऋणी, उत्कृष्ट कर्मचारीलाई सम्मान गरिएको व्यवस्थापक दीपक थापाले बताएका छन्। संस्थाको हाल पुँजी 4 करोड 82 लाख, ऋण लगानी 24 करोड 5 लाख सहित 35 करोडको कुल कारोबार रहेको कोषाध्यक्ष प्रकाश भट्टराईले बताएका छन्। दशैं तिहारलाई लक्षित गर्दै नेपाल राष्ट्र बैंकले हिजोदेखि नयाँ नोट सटाई सुरु गरेको छ। यो वर्ष राष्ट्र बैंकले वाणिज्य बैंकहरूको सीमित शाखाहरूबाट मात्रै नोट सटाई सुरु गरेको हो। यसअघि विकास बैंक र फाइनान्स कम्पनीबाट पनि नोट सटाई हुने गरेको थियो। त्यसबाहेक बैंकका हरेक शाखाहरूबाट वितरण हुने गर्दथ्यो। यो वर्ष भने राष्ट्र बैंकले वाणिज्य बैंकहरूको सीमित शाखाहरूबाट मात्रै नोट बाँड्ने व्यवस्था मिलाएको छ। केही बैंकहरूले नोट सटाई गर्ने शाखाहरूको सूची समेत निकालेका छन्। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाली कंग्रेसमा कोशी प्रदेशको घटनाबारे गम्भीर आत्मसमीक्षा हुनुपर्ने आवाज उठेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाको निवास धुम्बाराईमा पार्टीका बिग फाइभ पदाधिकारीहरूको छलफलमा घटनाबारे गम्भीर आत्मसमीक्षा हुनुपर्ने आवाज उठेको हो। सभापति देउवा, उपसभापति र महामन्त्रीहरू सम्मिलित छलफलमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीमा छलफल नभएको गुनासो गरेका थिए। सभापतिजीले कोशी घटनाबारे गम्भीर आत्मसमीक्षा गर्नुपर्छ। कोशीबारे महामन्त्री, सहमहामन्त्री लगायत कसैसँग पनि सभापति र नेता शेखर कोइरालाले संस्थागत रूपमा किन छलफल गर्नु भएन, महामन्त्री शर्माको प्रश्न थियो। महामन्त्री शर्माका अनुसार सत्ता गठबन्धनभित्र सबै प्रदेशमा सम्मानजनक रूपमा आलोपालो मुख्यमन्त्री हुने पूर्ववत सहमति थियो। कोशीमा नहुनु पर्ने द्वन्द्व भयो, यसले डढेलोको रूप लिन हुन्न। शर्माले भने संयमतापूर्वक अघि बढ्नु पर्दछ। महामन्त्री द्वय थापा र शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभापति देउवा र नेता कोइरालाबीच शनिबार भएको सहमतिमाथि पनि प्रश्न उठाएका छन्। तीन नेताले हस्ताक्षर गरेको कागजको चिरकटो देखियो। यस्तो चिरकटोमा सम्झौता किन गरियो, गर्नु पर्नका कारण के हुन्, सभापति देउवा सामु उनीहरूले प्रश्न गरेका थिए। गठबन्धनलाई नै निरन्तरता दिने कंग्रेसले संस्थागत निर्णय पहिले नै गरिसकेको भन्दै चिरकटो सम्झौताको औचित्यबारे महामन्त्रीले जिज्ञासा राखेका थिए।
प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, सभापतिजी गठबन्धन दलको ठूलो दलको नेता, गठबन्धन बलियो बनाउन भन्दै किन चिरकटोमा हस्ताक्षर गर्नु परेको हो? कोशीमा विकसित घटनाक्रमबारे नेता शेखर कोइरालाप्रति आशंका हो भने उहाँले नै वक्तव्य दिने कुरा हुन्थ्यो होला, महामन्त्री शर्माले भने। कोशीमा यो परिस्थिति देखा पर्नुमा सबैभन्दा ठूलो कमजोरी सभापतिबाटै भएको महामन्त्री शर्माको भनाइ थियो। सभापतिले संस्था चलाउने कुरामा फरक विचारलाई सुन्ने र समन्वय गर्ने कुरा नगर्ने र फरक विचार समूहका नेताले पनि आफ्नै समूहभित्र पनि छलफल नगर्ने परिपाटी देखियो, शर्माले भने। कोशीमा देखिएको समस्यालाई सहमतिमै हलमा पुग्नुपर्ने उनको भनाइ छ। अब कंग्रेसले कार्की नेतृत्वको सरकारलाई विश्वासको मत दिएर अगाडि बढ्नुपर्ने शर्माले बताए। उनले पार्टी सभापति र शेखरले पार्टी पंक्तिलाई कोशीबारे जवाफ दिनुपर्ने बताएका छन्। यसअघि दुई पटक माओवादीले कंग्रेसलाई छाडेको हुनाले अहिले माओवादीले दावी गर्नु अस्वाभाविक भएको उनको भनाइ छ। महामन्त्री शर्माले भने शेखर कोइरालाले पनि जबरजस्ती कंग्रेसको भागको माओवादीलाई दिइयो भन्ने भाष्य बनाउनु भएको छ। त्यो कंग्रेसको भाग दिएकै होइन, कुनै प्रदेशमा कंग्रेसको भागको हुन त बहुमत ल्याएको पनि हुनुपर्थ्यो नि। कोशीमा कंग्रेसका केदार कार्कीले आफ्नो दलका 8 र एमालेका 39 जना सांसदको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। सत्ता गठबन्धनको सहमति अनुसार माओवादी संसदीय दलका नेता इन्द्र आङ्गुले पनि दावी पेश गरेका थिए, तर प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई मुख्यमन्त्री नियुक्त गरेका थिए। यसले कंग्रेस र सत्ता गठबन्धनमा पैदा भएको तरंग रोकिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले राजनैतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित हुन नहुने बताएका छन्। सोमबारबाट सुरु भएको पार्टीको नीति मन्थन कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित नभई एउटा पुस्ताबाट अर्को पुस्तामा लक्षित हुनुपर्ने बताएका हुन्। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई अरू राजनीतिक दलहरूले केही गरेनन् भनेर आरोप लगाउनुको साटो आफूहरूले के गर्दैछौँ भनेर बताउन सुझाव दिएका छन्। रवि लामिछानेले आफ्नो पार्टीले अन्य पार्टी जस्तो चुनावपछि नीति कार्यक्रम बनाउने भन्दा चुनाव अघि नै नीति कार्यक्रम तर्जुमा गर्न लागिरहेको र त्यस कार्यक्रममा आफू असोज 3 गते रोल्पा पुगेर जनताका कुरा सुनेर अहिले काठमाडौँमा विज्ञका कुरा सुनेर नीति मन्थन गरिरहेको सामाजिक सञ्जालमा पोस्ट गरेपछि रिमालले सो जवाब फर्काएका हुन्। रिमालले आफ्नो फेसबुक पेजमा लामिछानेलाई जवाफ दिँदै पार्टी निर्माणको प्रक्रियाबारे सुझाव दिएका छन्। इतिहासमा टिकेका सबै पार्टीहरू यस्तै प्रक्रियाबाट गुज्रिएका छन्। जब उनीहरू एजेन्डामा पोखिन्छन् अनि मात्र जनताले तिनीहरूको थाहा पाउँछन् र रङ्ग कित्ताबेस गर्छन्, प्रक्रियामा प्रकट हुन्छन्, रिमालले भनेका छन्। उनले लामिछाने अहिले पार्टी निर्माणको प्राकृतिक प्रक्रियामा रहेको पनि बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दलहरूले देश र जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताएका छन्। पारिवारिक भेटघाटका क्रममा हिजो पत्रकारसँग कुरा गर्दै सबै दलले देश र जनतालाई केन्द्रमा राख्न नसक्दा राजनैतिक अस्थिरता बढेको उनको भनाइ छ। देश र जनतालाई केन्द्रमा राख्न नसक्नुको परिणाम कोशी प्रदेशमा देखिएको छ। अध्यक्ष भट्टराईले भने दलका नेताले आफ्नो दल, गुट र सत्तालाई केन्द्रमा राखेर विधि र पद्धतिलाई मिच्ने काम भएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको समृद्धि, समुन्नति र सुशासनका लागि आन्तरिक सुरक्षा व्यवस्था सुदृढ हुन जरुरी रहेको उल्लेख गर्दै मुलुकको आन्तरिक सुरक्षा व्यवस्थाको मेयको रूपमा रहेको नेपाल प्रहरीको भूमिका र कर्तव्यबोधले मात्र समग्र मुलुकको समृद्धि, कानुनी शासन र सुशासनको पूर्ण अनुभूति गर्न सकिने बताएका छन्। 68औं प्रहरी दिवसको अवसरमा हिजो नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित श्रद्धाञ्जली समारोहलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठले सो कुरा बताएका हुन्। उपप्रधान एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाका सहायक रथी यमबहादुर अधिकारीलाई भावी प्रधान सेनापति बनाउने सन्दर्भलाई जोडेर गलत प्रचार गरिएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित पत्रकार महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै खड्काले उमेर र अवधिले भ्याउँदा एक पटकलाई 3 वर्ष पदावधि थप्ने सैनिक ऐन नियमको व्यवस्था अनुसार मात्रै सहायक रथी अधिकारीलाई 3 वर्ष पदावधि थपिएको स्पष्ट पारेका हुन्। उनले अधिकारीलाई प्रधान सेनापति बनाउने प्रपञ्च हुँदैछ भन्ने जस्ता भ्रम नछर्न आग्रह गरेका छन्। दशैंको टीकाको दिनबाहेक अन्य दिन अध्यागमन विभागको सेवा खुल्ला रहने भएको छ। एक सूचना जारी गर्दै अध्यागमन विभागले दशैं विजया दशमी तिहारको छुट्टीको समयमा टीकाको दिनमा मात्र सेवा बन्द रहने र बाँकी दिनहरूमा विभागको दशमी पर्यटक भिजा शाखा र एजेन्सी शाखा खुल्ला रहने जनाएको हो।
पठाओ र इनड्राइभका 83 जना राइडरहरूलाई प्रहरीले पक्राउ गरेको छ। अन अफलाइन ड्राइभ गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमार ढुङ्गलले जानकारी दिएका छन्। अनलाइन सेवा बन्द गरेर उनीहरूले सर्वसाधारणलाई ओसार पसार गरेको भेटिएपछि प्रहरीले उनीहरूलाई कारबाहीको दायरामा ल्याएको हो। पछिल्लो समय आपराधिक घटनाहरूमा यस्ता सवारी संलग्न देखिएको एसपी ढुङ्गेलले जानकारी दिएका छन्। अफलाइनमा यात्रा गर्नु जोखिमपूर्ण हुने भन्दै प्रहरीले अफलाइन राइड सेयर नगर्न सबैलाई आग्रह समेत गरेको छ। भैरहवाको Universal College of Medical Sciences and Teaching हस्पिटलमा विद्यार्थीहरूले पठन पाठन र उपचार सेवा बन्द गरेका छन्। विभिन्न माग राख्दै एक सातादेखि आन्दोलन गर्दै आएका विद्यार्थीहरूले पठन पाठन र उपचार सेवा पूर्ण रूपमा बन्द गराएका हुन्। विद्यार्थीहरूले प्रिन्सिपलको कार्यकक्षमा समेत तालाबन्दी गरेका छन्। नयाँ प्रिन्सिपल नआएसम्म तालाबन्दी नखुल्ने विद्यार्थीहरूले बताएका छन्। सराङ्कोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा बेमौसमी असिना पानीले बाली नानीमा क्षति पुर्याएको छ। दार्चुला, बैतडी, डोटी, डडेलधुरा, अछाम लगायतका जिल्लामा गैराती परेको असिना पानीले धान, भटमास, कोदो र तरकारीमा क्षति पुर्याएको स्थानीय बासिन्दाले बताएका छन्। दार्चुलामा हावाहुरी सहित असिना परेको छ। बैतडीका पूर्व चौडी, डिला सैनी, दोग, डाकेदार, सिगास गाउँपालिकामा पनि असिना पानीले क्षति पुर्याएको बताइएको छ। कर्णाली प्रदेशमा पर्ने दैलेखको ठाँटीकाँध 4 गैरा गाउँमा पनि धान र कोदोमा असिना पानीले क्षति पुर्याएको फोटो सामाजिक सञ्जालमा भेटिएको छ। दिउँसो घाम लागे पनि बेलुका असिना पानी परेको थियो। पानीले खर पाखाहरूमा काटेको खरमा समेत क्षति पुर्याएको बताइएको छ। सराङ्कोट खबरमा अब विदेशका खबर। रुसले इजरायल गाजा द्वन्द्वमा तत्काल युद्धविरामका लागि पुनः आह्वान गर्दै शत्रुता अन्त्यका लागि वार्ता सुरु गर्न नेताहरूलाई आग्रह गरेको छ। क्रेमलिनका सहयोगी युरी उसाकोभलाई उद्धृत गर्दै इन्टरफ्याक्स समाचार एजेन्सीले भनेको छ, अहिलेको वातावरणमा मुख्य कुरा तत्काल आक्रमण बन्द गर्नु र राजनीतिक समाधानको प्रक्रिया सुरु गर्नु हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु, प्यालेस्टाइनी नेता महमुद अब्बास र इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीसँग छलफल गरेका छन्। क्रेमलिनका विदेश नीति सल्लाहकार युरी उसाकोभलाई उद्धृत गर्दै रुसी एजेन्सीहरूले पुटिनले आफ्ना सिरियाली समकक्षी बशर अल असद र इरानी राष्ट्रपति इब्राहिम राइसीसँग नै कुराकानी गरिसकेको बताएका छन्। सराङ्कोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायुको प्रभाव रहेको छ, जसको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। आज दिउँसो सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। सुदूरपश्चिम, लुम्बिनी र कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागका थोरै र तराईका एक दुई स्थानहरूमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली क्षेत्रका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आजभरि राति सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। सराङ्कोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पछिल्लो 3 दिनमा 1,50,000 जनाले छोडे काठमाडौँ। सहुलियतमा बिक्री गर्ने खसी बोका र च्याङ्ग्राको मूल्य तोकियो। जानकारी नदिई मूल्य घटाएको भन्दै पम्पहरूद्वारा पेट्रोल बिक्री रोक, इन्धन बिक्री रोक्नु सार्वजनिक अपराध। कोशीको प्रदेशसभा बैठक आह्वान। मुख्यमन्त्री कार्कीले बुधबार विश्वासको मत लिने। कोशीमा कंग्रेस सभापति देउवाको रणनीति। विश्वासको मत लिएपछि एमाले सत्ता बाहिर। धुम्बाराईमा गगन विश्वले उठाए देउवा र कोइरालाको कदममाथि प्रश्न। माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीमा विवाद। महेन्द्र मोरङबाट विद्यार्थी निकालिए। दशैं तिहारलाई लक्षित गर्दै नेपाल राष्ट्र बैंकले नयाँ नोट सटाई, राष्ट्र बैंकद्वारा नयाँ नोट सटाई सुरु। बैंकको सीमित शाखाहरूबाट मात्रै नोट बाँड्ने व्यवस्था। नेपाल प्रहरीको कर्तव्यबोधले मात्र सुशासनको पूर्ण अनुभूति गर्न सकिने गृहमन्त्रीको भनाई। यमबहादुर अधिकारीलाई प्रधान सेनापति बनाउने कुरा गलत भएको उपप्रधानमन्त्री खड्काको टिप्पणी। टीकाको दिन बाहेक अन्य दिन अध्यागमन विभागको सेवा खुल्ला रहने। अफलाइन ड्राइभ गरेको आरोपमा पठाउ र इन ड्राइभका 83 राइडर पक्राउ। भैरहवाको युनिभर्सल मेडिकल कलेजमा पढाइ र उपचार बन्द। सुदूरपश्चिमका पहाडी जिल्लामा असिना पानी, बालीनालीमा क्षति र मनसुन बाहिरिएसँगै देशभर आंशिकदेखि सामान्य बदली। पश्चिमी वायुको प्रभावले देशका अधिकांश स्थानमा हल्का वर्षा, हिमाली क्षेत्रमा हिमपातको सम्भावना।
हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।